आजको वचनको शीर्षक छ कि आफ्नो शत्रुलाई प्रेम गर्नु। आजको वचनले चाहिँ हामीलाई अलिक गाह्रो बनाउन पनि सक्छ, किनभने प्रेम गर्नेलाई प्रेम गर्न सजिलो हुन्छ हैन। वचनले चाहिँ के सिकाउँछ भन्दा ठिक्कै हामीले जे सोच्छौँ नि त्यो उल्टो कुरा सिकाइदिन्छ क्या, त्यो उल्टो कुरो भनिदिन्छ। हामी चाहिँ हामीलाई प्रेम गर्नेलाई प्रेम गर्न सजिलो हुन्छ कि हुँदैन भन्नुहोस् त? तर यहाँ चाहिँ वचनले के भनिदिन्छ, आफ्नो शत्रुलाई प्रेम गर्नु रे क्या। शत्रु भनेको के हो थाहा छ? जसले तपाईँको कुरा काट्छ, तपाईँको विरुद्धमा औँला उठाउँछ हैन, त्यो व्यक्तिको हो शत्रु भन्छौ कि भन्दैनौ? अहिले शत्रु खोज्न हामी के भन्छौँ रे, हामीले बाघको मुख हेर्नु पर्यो भने बिरालोलाई हेर्नु रे, शत्रुको मुख हेर्नु पर्यो भने दाजुभाइले हेर्नु रे भन्ने मैले उखान सुनेको थिएँ। हेर्नुहोस् है, भन्दै गर्दाखेरि त आज हामीले आफ्नै घरभित्रको दाजुभाइलाई शत्रु मानेका रहेछौँ, हो कि होइन? अनि त्यही भएर के गर्छौँ, दाजु अलि माथि लेभलमा गयो भने भाइलाई पनि देखाउने, रिस उठ्ने, अनि म यस्तो हुन्छ कि के कारणले गर्दाखेरि त प्रेम गर्न नसकेको कारणले। अरू छुट्टै शत्रु त छोडिदिनुहोस् है। आज हामीलाई यो रिसले गर्दाखेरि, डाहाले गर्दाखेरि, घमण्डले गर्दाखेरि हाम्रो बिचमा नि एउटा दरार पैदा भएको छ। त्यो दरार भनेको नि तपाईँ र मेरो एकको विरुद्धमा एक अर्काको विरुद्धमा के भएको छ, लडाइँ झगडा सुरु भएको छ। मैले बोलेँ भने अर्कोले पनि के गरिदिन्छ, बोलिदिन्छ। हामी तछात मछात गरेर झगडा गर्न थाल्छौँ। अनि कसैको हृदयहरूमा हामीले यसरी घोचिदिन्छौँ, छुरी प्रहार गरिदिन्छौँ। अनि हाम्रो हृदयहरू के गर्छ, दुख्छ। अनि हामी भन्छौँ त्यो फलाना शत्रु हो, त्यसको घरको बाटो त्यसलाई त म त पारी देखेँ भने पनि जकल्टामा समातेर थिएँ यसरी गराइदिनु जस्तो हुन्छ। त्यो त मेरो आँखाको अझै हामी भन्छौँ नि, अझ मेरो फुटेको आँखाले पनि हेर्नु नपरोस् रे। आँखै फुट्यो भने केले हेर्ने त होइन, त्यो फुटेको आँखाले त हेर्नै सक्दैन नि। आज हाम्रो धेरैको भनाइ छ हेर्नुहोस् त। त्यही भएर त्यो शत्रुलाई हेर्नु नपरोस् भनेर आफ्नो आँखा फुटाउनु भन्दा बरु त्यही शत्रुलाई धेरै प्रेम गर्न सकौँ भनेर आफ्नो आँखालाई हामीले के गराउनु पर्यो, अब उपचार गर्नु पर्यो है। अब हामीले के गर्छौँ, आफ्नो शत्रुलाई प्रेम गर्न थाल्छौँ। अहिलेसम्म तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्न थाल्नु भएको छैन भने प्रियहरू आजदेखि प्रेम गर्न सुरु गर्नुहोस्। प्रेम भनेको के हो त? माया, वास्ता, फिक्री हो। अनि फेरि भन्नु होला फेरि, ओहो शत्रुलाई प्रेम गर्नु भनेको छ, अब म सबैलाई प्रेम गर्छु भन्दै मूर्खता होइन कि? आज तपाईँलाई जसले हेर्न चाहँदैन, जसले तपाईँको विरुद्धमा बोल्दछ, जसलाई तपाईँ शत्रु मान्दछ, त्यसको चाहिँ वास्ता फिक्री गर्न थाल्नुहोस्, त्यसलाई हेरचाह गर्न थाल्नुहोस्, त्यसको दुःख सुखमा बुझ्नुहोस्, त्यसको समस्या अभावहरूमा हामीले त्यसलाई के गरौँ, सहायता गरौँ। हामी संसारको कुरा के छ त, ठिक्कै उल्टो छ नि। शत्रुलाई त हेर्नु पनि नपरोस्, त्यो मर्न लाएर ऐया ऐया भयो भने पनि, ठ्याङ्गै परे पनि बल्ल ठिक भयो, यसले त मलाई यस्तो भनेको थियो, खुच्चिङ्ग ठिक्क पर्यो होइन, यसले मलाई त हिजो यस्तो बोली बोलेको थियो, ऊ आज त त्यसको खुट्टा मर्केछ, त्यसको घरको एउटा भैँसी मरेछ, फलानु त यस्तो भएछ, त्यसको श्रीमान विदेश जानुपर्ने थियो, कामै मिलेन छ, ठिक्क पर्यो। यो भन्नु हो प्रेम भनेको होइन नि त। बिचरा के कुराले गर्दाखेरि काम नमिलेको होला, के भएर त्यस्तो घटना हुन पुगेको होला, त्यतिखेर त मैले सहायता गर्नुपर्छ होइन, मैले गएर उसलाई सान्त्वना दिनुपर्छ भन्नुलाई के भन्छ, प्रेम भन्दछ। जसले हामीलाई के गर्छ, प्रेम गर्ने व्यक्तिहरूको बिचमा के हुन्छ, वास्ता फिक्री हुन्छ। कस्तो छौ, के छौ, तिमीलाई होइन अहिले सन्चो छ कि बिसन्चो छ, घर परिवारमा कस्तो अवस्था छ भन्ने कुरा त्यहाँ हुन्छ क्या। त्यही भएर आज हामीलाई शत्रुलाई प्रेम गर्न सिकाउनु भएको छ। आज धेरै मानिसहरूलाई शत्रुलाई प्रेम गर्नुपर्छ भन्ने थाहा छैन। एउटै मात्र त भनेको छ कि के त, एक गाला चर्काउनेलाई दुई गाला पत्काइदिनुपर्छ, मेरो हातमा नि दही जमेर बसेको छ र होइन भन्ने कुरा क्या। म पनि बलियो, म पनि बाउको छोरा हो, बाउको छोरी हो भन्ने। त्यही कारणले गर्दाखेरि नै आज हाम्रो दुश्मनी, आज हाम्रो शत्रुता कहाँबाट बढेको छ त, परिवारबाट बढेको छ, एक अर्काको विरुद्धमा। कसरी? सासूले बुहारीलाई, बुहारीले सासूलाई, होइन, दाजुले भाइलाई, भाइले दाजुलाई शत्रुता हो। यदि हामी नराम्रो नजरले हेर्छौँ भने, बोल्छौँ भने। त्यही भएर पावलले पनि भन्छन् होइन, यदि तिमीहरूले आफ्नो परिवारलाई मिलाउन सक्दैनौ भने कसरी मण्डलीलाई मिलाउँछौ भन्नुहुन्छ क्या। यदि हामी परिवारमा श्रीमान श्रीमती हामी परिवारमा एकतामा रहन सक्दैनौँ भने मण्डलीको परिवारलाई झन् कसरी मिलाउन सक्छौँ? औँला उठाउँछ नि त। पहिला तेरो श्रीमान र श्रीमती त मिल अनि आइज भन्छन्, होइन? त्यही भएर हामी गलतमा रहनु पनि सक्दैन। आजभोलि मलाई जेसुकै भन्नुहोस् मलाई फरक पर्दैन, मैले तितो पिरो लिँदैन हेर्नुहोस् प्रियहरू, किनभने म परमेश्वरको उपस्थितिमा जान्छु, मेरा तिता पिरा कुराहरू धोए पखाल्छु र म नयाँ हुन्छु क्या है। मानिसको मन हो, मानिसको हृदय हो, कतिखेर उसको मुड चेन्ज हुन्छ, कतिखेर के बोल्छ होइन थाहै हुँदैन। त्यतिखेर त्यो मुड अनुसार बोलेको कुरालाई हामीले यो मनमा पनि लिँदो हुँदैन। यदि कसैले हामीलाई केही नराम्रो भनेको छ भने यदि त्यो नराम्रो भनेको कारणले तपाईँ र मेरो जीवन सुध्रिन्छ भने प्रियहरू सुधार्नुपर्छ क्या। शत्रुलाई पनि धन्यवाद दिनुपर्छ। कतिखेर त म त हाम्रो शत्रुलाई धेरै धन्यवाद दिन्छु। अहिले हामी दियाबलस भन्छौँ, यहुदी र फरिसीको शिक्षालाई मान्नेलाई पनि शत्रु भन्छ, त्यही द्वारा आएको शिक्षालाई शत्रु भन्छ। किनभने त्यसले नभनिदिएको भए, त्यो शत्रुले मेरो जीवनमा समस्या नल्याइदिएको भए मैले परमेश्वरलाई चिन्ने मौका पाउने थिएन होइन। समस्या नल्याइदिएको भए, सताव नल्याइदिएको भए मैले मेरो परमेश्वरलाई नजिकदेखि मैले चिन्न पाउने थिएन, यसरी प्रेम गर्न पाउने थिएन, यति धेरै शिक्षाहरू मैले सिक्न पाउने थिएन प्रियहरू। त्यसैले धन्यवाद दिनुहोस्। तपाईँको जीवनमा जे जति घटनाहरू घटेको छ त्यसको निम्ति धन्यवाद दिनुहोस् क्या है। आज हामीले धन्यवादी कसलाई दिनुपर्छ? परमेश्वरलाई। कहिलेकाहीँ त बिचरा शैतानलाई पनि कति दुःख दिने है। शैतानले गर्दै नगरेको कुरामा, तपाईँले गर्दै नगरेको गल्ती काममा तपाईँलाई गल्ती देखायो भने तपाईँलाई कस्तो महसुस हुन्छ? पुरा रुन मन लाग्छ नि, मैले गरेकै छैन, मैले भनेकै छैन, यसले मलाई दोष ल्यायो भनेर कम्ता पिर पर्छ। कहिलेकाहीँ शैतान पनि त्यसरी नै झुरो झुरो रुन्छ अरे क्या, मैले गर्दै नगरेको काममा मलाई यसले के गर्यो, दोष लायो भनेर प्रियहरू। त्यसै कारणले हामी दोषीहरूलाई ठहराउने होइन, हामी आफैमा आफै प्रयास गर्नुहोस्, आफै उत्साहित बन्नुहोस्। तपाईँ र मैले नै, तपाईँ र मबाट सुरुवात गरेँ भने के हुन्छ? सुरुवात हुन्छ। त्यो शत्रु आएर मसँग बोल्यो भने बोल्छु होइन प्रियहरू। आज तपाईँको कसैसँग झगडा भएको होला, कसैसँग दुश्मनी छ होला प्रियहरू। आज हामी के गर्नुपर्छ? त्यो दुश्मनी अन्त्य होस् भन्नको निम्ति त्यो आउने होइन, तपाईँ र म त्यसको ठाउँमा पुग्नुपर्छ। आमेन। किन बाइबलले हामीलाई यही कुरा सिकाएको छ, तपाईँ र म प्रेमिलो हुनुपर्छ, तपाईँ र म नम्र हुनुपर्छ, तपाईँ र म अरूलाई सहायता गर्ने व्यक्ति हुनुपर्छ, दुःख सुखमा सहायता दिने, उत्साह दिने व्यक्ति बन्नुपर्छ, निराशामा उत्साह दिने, सुखमा हौसला दिने, धन्यवादी हुने व्यक्ति तपाईँ र म बन्नुपर्ने हुन्छ। त्यसैले हेर्नुहोस् है, आज हामीले आफूलाई के त आफ्नो शत्रुलाई प्रेम गर्नु भन्ने कुरा हामीलाई येशू प्रभुले सिकाउनु भएको छ। त्यो कुरा हामी बाइबलबाट हेर्नेछौँ। मत्ती 5:43 देखि 48 सम्म म पहिला पढ्ने दिनेछु है त, हामी सुन्नेछौँ, पढ्नेछौँ है, कान खोलेर सुन्नुहोस्। मत्ती 5:43 यसो छ कि तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तिमीहरूले यसो भनेको सुनेको हो कि होइन भन्नुहोस् त? हामीले संसारमा सुनेको नि त होइन। संसारको उखान अघि नै मैले भने नि, बाघलाई हेर्नु मन छ भने बिरालुलाई हेर्नु, अनि शत्रुलाई हेर्नु मन छ भने कसलाई हेर्नु रे, दाजुभाइलाई हेर्नु भनेर यस्तो उखानहरू हामीले सुन्दै गरेका छौँ। अनि यहाँ पनि त्यस्तो सुनेका छौँ भन्नुभएको छ। यस्तो कुरा के त, आफ्नो छिमेकीलाई प्रेम गर तर शत्रुलाई चाहिँ घृणा गर भन्ने कुरा त सुनेका छौँ नि। अनि हामीले सुन्दै सुन्दै आएको कारणले हाम्रो छोराछोरीले पनि चाहिँ सिक्छ क्या। अनि हामीले सुन्थ्यौँ नि, मैले थुप्रै पटक सुनेको छु छिमेकहरूले भनेको कुरा, फलानु त मेरो शत्रु हो, त्यो त मेरो ठुलो शत्रु हो होइन, त्यसको त यस्तो भए पनि हुन्थ्यो भने कति शराब बोलीहरू बोल्नुहुन्थ्यो। अनि त्यो फलाना मर्ने बेलामा त म त्यो मर्ने दिन एक पाथी नुन खान्छु, एक मना नुन खान्छु, आगोमा पत्काउँछु, त्यो शत्रु मर्यो भनेर म खुसी हुन्छु भनेर धेरैजनाले भन्नुभएको थियो कि मैले सुनेको कुरा। त्यसै गरेर यहाँ बाइबलले भन्छ यसो कुरा यसो भनेको सुनेका छौ कि तिमीहरूको छिमेकीलाई प्रेम गर तर शत्रुलाई चाहिँ घृणा गर भन्ने सुनेका छौ। अनि 44 मा तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। तर येशू प्रभुले के भन्नुहुन्छ त? तर म भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर। आमेन। कसलाई प्रेम गर्नु पर्यो? शत्रुलाई। आज जतिजनालाई पनि शत्रु हो, मेरो दुश्मनी हो, दुश्मन हो भन्दै हुनुहुन्छ नि, त्यो व्यक्तिलाई प्रेम गर्न भन्नुभएको छ। आज तपाईँलाई माया गर्ने व्यक्तिलाई मात्र दिने भन्नुभएको छैन। आज तपाईँलाई माया नगर्ने, तपाईँलाई नदिने व्यक्तिलाई परमेश्वरले दिए भन्नुभएको छ। माया भनेको यो हो कि होइन? प्रेम भनेको यो हो कि होइन? आज मेरो घरमा मिठो खानेकुरा पाकेको छ भाइ, मैले मात्रै खान पाए हुन्थ्यो नि भन्ने कि आज तपाईँको घरको छिमेकी शत्रु छ, त्यसको घरमा छैन भने ओहो फलानाको घरमा त छैन, त्यसलाई पनि दिनुपर्छ भनेर दिनुलाई के भन्छ? प्रेम भन्छ। आज परमेश्वरले तपाईँ र मलाई के गर्नको लागि? शत्रुलाई प्रेम गर्नको निम्ति बोलाउनु भएको छ, होइन? अनि के गरेको छ? सताउनेहरूको निम्ति प्रार्थना गर। जसले सताउँछ नि त्यो व्यक्तिलाई हामी के भन्छौँ? शत्रु भन्छौँ कि भन्दैनौँ? यो शत्रु त किन आउँछ, यसले त मलाई यति सताएको छ, यो त मेरो शत्रु। मैले सुनेको छु हाम्रो समाजमा जब छोराछोरीले श्रीमानले धेरै दुःख पीडा दिनुभयो भने पनि त्यो आमाले, त्यो श्रीमतीले यो मेरो त ठुलो शत्रु हो, यसले त मलाई यति धेरै सताएको छ भन्छौ क्या। जसले तपाईँ र मलाई सताउँछ त्यो व्यक्तिको रहेछ शत्रु रहेछ। अनि त्यो सताउनेको निम्ति के गर्नु रे? प्रार्थना गर्नु। आज तपाईँलाई सङ्गतिमा आउनको निम्ति रोक्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ? आज मलाई सङ्गतिमा जान रोक्ने मेरो आमा त मेरो निम्ति ठुलो शत्रु हुनुभयो भनेर तपाईँले त्यसलाई घृणा गर्ने कि प्रार्थना गर्ने? यहाँ के भनेको छ? सताउनेको निम्ति प्रार्थना गर। जब हामी प्रार्थना गर्छौँ परमेश्वरले त्यो हृदय परिवर्तन गर्नुहुन्छ। आमेन। अनि आज नजा भन्दैमा तपाईँ आउन छोड्नुभयो भने संसारमा फर्किनुहुन्छ। जति नजा भन्नुहुन्छ उति जानुपर्छ। परमेश्वरको काममा फेरि अरूमा होइन। प्रार्थना गर्ने जाने, प्रार्थना गर्ने हिँड्नुपर्छ। प्रभु यो मेरो आमा बोलेको होइन, यो भित्र बोलेको मेरो शत्रु बोलेको, त्यो शत्रु भनेको मेरो आत्माको लडाइँ हो, शरीरको लडाइँ होइन प्रभु। त्यही भएर यो आत्माको लडाइँलाई मैले जित्नुपर्छ भनेर तपाईँले हिँड्नुहोस्, त्यो आँट गर्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता दिनुहुन्छ। अनि 45मा र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताको छोराहरू हुनेछौ, उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यति गर्यो भने बल्ल तिमीहरू के हुनेछौ त? स्वर्गका पिताका परमेश्वरको छोरा छोरी हुनेछौ रे। यदि तपाईँ परमेश्वरको छोराछोरी हुन चाहनुहुन्छ भने के गर्नु पर्यो? शत्रुलाई प्रेम गर्नु पर्यो, सताउनेको निम्ति प्रार्थना गर्नु पर्यो। त्यो सताउनेलाई तपाईँले झन् म त परमेश्वरको सन्तान हो, हितोपदेश 18:21 अनुसार मैले त जे बोल्यो त्यही हुन्छ, त मरिगएस् भनेर सराप दिनु भनेको छ कि प्रार्थना गर्नु भनेको छ? प्रार्थना गर्नुभएको छ। तपाईँको त्यो सरापित बोलीहरू प्रियहरू कहिले पनि ननिकाल्नु होला, किनभने तपाईँ र मेरो त्यो बोली मुखको बोलीमा शक्ति छ क्या है। हामीलाई अहिले सिकाउन आउनु भएको हाम्रो सञ्जीव परियार सरले भन्नुहुन्थ्यो क्या, मलाई चाहिँ यो पास्टर हुन्छु भन्ने मलाई इच्छै थिएन, मलाई मनै थिएन। बाइबल कलेजमा जाने बेलामा मलाई पास्टर बाले यही कन्ठ बनाउनु भयो होइन, तिमीले जो सोध्न आउँदा पनि तिम्रो उद्देश्य दर्शन के हो भनेपछि तिमीले पास्टर हुनु भन्नु, अरू केही नभन्नु भन्नुहुन्थ्यो। अरूले के के हो तिमीहरूको दर्शन भन्नुहुन्थ्यो, खोइ हामीलाई त थाहै छैन, दर्शन भिजन त हाम्रो त केही पनि थाहा छैन भन्नुहुन्थ्यो। मैले चाहिँ पास्टर हुने पास्टर हुने भन्थेँ। अनि एक दिन त्यो बोलीले मलाई आज पास्टर बनाएको छ भन्नुहुन्थ्यो क्या, मुखको घोषणा। तपाईँले घरिघरि त्यही गर्नुभयो भने, बोल्नुभयो भने एक दिन पुरा हुन्छ प्रियहरू है। अनि तपाईँलाई जसरी कसैको घरमा सतावट छ, समस्या छ, अनि कसैले सोध्नुभयो आज तिमीलाई कस्तो छ, तिम्रो आमा कस्तो हुनुहुन्छ, बुवा कस्तो हुनुहुन्छ भन्दै गर्दाखेरि ए जहिलेको त्यस्तै हो, खालि सङ्गतिमा गइस् भनेर कराउने, खालि कराउने गर्नुहुन्छ भनेर बोल्नुभयो भने त्यो कराउन कहिल्यै छाड्दैन। ए मेरो आमा एकदमै राम्रो हुनुभएको छ, सुध्रिनु भएको छ, तिमी सङ्गति गएकोमा मलाई धेरै खुसी लागेको छ, परमेश्वरको आराधना गरेकोमा धेरै खुसी लागेको छ भन्नुहुन्छ क्या मेरो आमाले भनेर। तर भित्र अर्कै भनेको छ, तर मुखको बोलीमा अर्कै भन्यो भने के हुन्छ, एक दिन त्यो आमाले हामीलाई प्रशंसा गर्नेछ, त्यो आमा खुसी हुनेछ क्या है। त्यही भएर हामी के त दर्शन भिजनसहित हामी प्रार्थना गरौँ, घोषणासहित प्रार्थना गरौँ है। यहाँ के भन्नुभएको छ, बल्ल तिमीहरू स्वर्गका परमेश्वरको छोराछोरी हुनेछ, किनभने परमेश्वरले दुष्ट र सज्जन दुवैलाई माया गर्नुहुन्छ अरे क्या। दुष्टलाई नि माया गर्नुहुन्छ, नराम्रोलाई नि माया गर्नुहुन्छ, राम्रोलाई नि माया गर्नुहुन्छ र सबै वृष्टि तापहरू पनि बराबरी रूपमा पठाइदिनुहुन्छ। यदि नहुने हुन्थेन भने यो ठाउँमा हामी परमेश्वरको छोराछोरी, हामी विश्वास गर्ने छोराछोरीलाई पानी आउँथ्यो, अरूको घरमा घाम लाग्थ्यो, धेरै पानी आउँदा अरूकोमा नआउने, हाम्रोमा घाम लाग्ने हुन्थ्यो। तर यस्तो हुन दिनुहुन्न नि होइन, सबै ठाउँ बराबर पानी पठाउनुहुन्छ, बराबर ताप उज्यालो प्रकाश दिनुहुन्छ, किनभने उहाँले सबैलाई प्रेम गर्नुहुन्छ है। अनि यहाँ 47 भनेको छ, तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? हेर्नुहोस् त, आज हामीले अभिवादन गर्नेलाई जय मसीह भन्नेलाई माथि जय मसीह भन्यौ भने नि अरू जस्तै भयो रे क्या।
आज त्यो जय मसीह नभन्ने व्यक्तिलाई नि, सानो व्यक्तिलाई पनि जय मसीह भन्नुभयो भने त्यो के हो रे त? त्यो अभिवादन। अनि अरू मान्छेहरूलाई पनि भन्नु पर्यो नि, हामीले गर्ने पनि के त आदर चाहिँ गर्यो भने अनि बल्ल तिमीहरू के हुनेछौ? राम्रो हुनेछौ। परमेश्वर हामी त के बानी छ, जसले जय मसीह भन्छ त्यसलाई मात्रै भन्ने, अनि अरूलाई त तँलाई भन्दैन। हामीले त्यो टिम चाहिँ यहाँ भन्दा पनि जब हामी अरू ठाउँमा जान्छौँ नि, तालिमहरूमा जान्छौँ, सेमिनारहरूमा जान्छौँ, जाँदै गर्दाखेरि हाम्रो बानी के हुन्छ भन्दाखेरि चिनेकोलाई जय मसीह हजुर सस्तै हुन्छ भन्छौँ, नचिनेकोलाई के गर्छौँ, हा त कोस कोस जय मसीह नभने नि हुन्छ भन्छौँ क्या। तर यदि हामी यहाँ के भनेको छ, यदि हामी जस्तो चाहन्छौँ त्यस्तै गर्न चाहन्छौँ भने, यदि अरू व्यक्तिले जय मसीह भनिदियोस् भन्ने चाहन्छौँ भने पहिला आफू आदर गर्नु पर्यो, झुक्नु पर्यो क्या है। अनि हामी कहिले भन्दैनौँ। अनि हामी तालिममा जाँदै गर्दाखेरि त्यो होटलका मान्छे नि आशिषित हुन्छ होला क्या, अचम्म मान्छ होला क्या। किनभने जब बिहान हुन्छ, बेलुकी हुन्छ अनि सुत्छौँ, अब त्यही हो नि त हामी भेटेको साथी हो, चिनेको। अनि जब हामी तल आउँछौँ, माथिबाटै भर्याङमा कोठाबाटै जयमसी गर्दै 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 खाने ठाउँमा आउँदै गर्दाखेरि यदि सबैजनाले खाना लाउँदै भएको छ, टेबलमा बस्नु भएको छ भने नि जयमसी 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 एक एकजनाले गर्दै हिँड्छ क्या। अनि त्यो होटलको मान्छेहरूले पनि सोच्छ होला कस्तो होला यिनीहरू होइन, हिजो पनि भेटेको थियो र आज पनि फेरि जयमसी भन्छ होइन। कति फेरि त झन् हामी त्यही व्यक्तिले दुई तिनचोटि जयमसी भनी पठाउँदो रहेछौँ, अनि फेरि दोस्रोचोटि पनि जयमसी है, तेर्सोचोटि पनि जयमसी है, बिर्सेर क्या त्यही घरिघरि भन्ने। अनि गर्दै गर्दा होइन अनि आनन्द शान्ति क्या, के भनेको भने यदि हामी त टाढो टाढोको मान्छे नि मतलबै हुन्थेन नि त होइन। मैले त मेरो मात्रै, मैले चिनेकोलाई मात्रै जयमसी गर्ने भन्ने छैन, त्यहाँ त के त हरेकलाई हामी के गर्छौँ, आदर गर्छौँ। किन जब हामी आज मैले जयमसी भने भने भोलि त्यो व्यक्तिले मलाई जयमसी भन्छ नि त, अनि फेरि मैले जयमसी पाउँछु भनेर भन्ने पनि होइन, मैले आदर पाउँछु भनेर गर्ने। यो चाहिँ येशू ख्रीष्टलाई गर्ने आदर हो। कतिजनाको बानी हुन्छ जो धेरै मान्छेको बिचमा चाहिँ जयमसी भन्न पनि लजाउने, अनि धेरै हामी कतै यात्रा गर्दैछौँ भने गाडीभरि मान्छे हुन्छ नि त, कसैले फोन गर्यो भने जयमसी भन्न नि डर लाग्छ कि होइन, लाज मान्छौँ। त्यो चाहिँ आफूलाई लुकाइएको, म ख्रिस्ट होइन है भन्न खोजेको। तर हामी के गर्छौँ, ढुक्क कचाइ जयमसी भन्दै गर्दा के गर्छौँ, मान्छेहरूले पुरा पछि छौँ भने पनि गर्दै यसरी हेर्छ क्या, अनि आफूलाई चाहिँ गर्व लाग्छ, आहा यति धेरै मान्छेलाई चाहिँ आज जयमसी सुनाउन पाइयो है भनेर खुसी लाग्दो रहेछ। अनि बाटोमा हिँड्दै गर्दा पनि जयमसी के छ है कसो छ है भन्दै गर्नु पर्यो, आफूलाई खुसी लाग्ने कुरा। के गरेको छ त, यदि हामीले प्रेम गर्नेलाई मात्रै प्रेम गर्यौँ भने चाहिँ त्यो चाहिँ असल होइन भन्न खोजेको छ। अन्य जातिले अरू मान्छेले पनि त्यस्तै गर्छन् है। अनि हामी खाँदै गर्दाखेरि के गर्नुभयो, जब खानाको लाइनमा थियो मैले देखेको थिएन क्या त्यो व्यक्तिलाई, मजाले आउनुभयो क्या अगालो हाल्न, ओहो बहिनी भन्दै आउनुभयो। अनि उहाँले भन्नुभयो तिम्रो भिडियो हेर्छु, मैले पहल गरेको छु, हामीले संसदमा पहल गरेका छौँ, हामी धर्मनिरपेक्ष हुन्छौँ भनेर है तिम्रो साथमा म छु भन्नुभयो क्या। नेता भेट्न आउनुभयो नि त होइन, म त देखेको पनि थिएन, पुरा यस्तै लाइनमा यस्तै छेकिदिनु भएको थियो। उहाँले कुन अनुहारबाट कुन एङ्गलबाट आएर भेटेर मलाई अगाडि म थाहै पाएन क्या। अनि एउटै कुरा भन्नुभयो, तिम्रो भिडियो चाहिँ सधैँ हेरेको छु, तिमीले तिमीहरूको धर्मलाई रेस्पेक्ट गरेको छु, अनि त्यो कुरा चाहिँ माथि संसद भवनसम्म पनि हामीले पुऱ्याएका छौँ भनेर खुसी लाग्यो। त्यहाँ चाहिँ के थियो, विश्वासी थियो, अविश्वासी थियो, अरू मान्छेहरू पनि थिए क्या। उहाँलाई चिन्ने मान्छे चाहिँ थियो, होटेलको मान्छे थिए, र अरू मान्छेहरूले चाहिँ नि उहाँलाई चिन्नु भएको थियो। अनि उहाँले भन्यो यो चाहिँ मेरो गाउँको बहिनीहरू हो होइन भन्नुभयो कि होइन। अनि गर्दै गर्दा मलाई चाहिँ गर्व लाग्यो, वाह जे भने एउटा कुरा चाहिँ सुन्नुभएको रहेछ, प्रभु धन्यवाद, जे भने मैले हालेको मेरो परमेश्वरको वचन चाहिँ सुन्नुभएको रहेछ। त्यो सुन्दै गर्दाखेरि आशिष मिलोस् उहाँलाई चाहिँ भने क्या मैले है। किनभने आदर गर्नेलाई मात्रै आदर गर्छौ भने त्यो होइन, तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र के अन्य जातिहरूले पनि त्यस्तै गर्दैनन् र? हेर्नुहोस् त, हामी के गर्छौँ, आफै भित्रलाई मात्रै के गर्छौँ, अभिवादन गर्छौँ भने के अन्य जातिले पनि त्यस्तै गर्दैनन् र? हामी के गर्छौँ, जय मसीह भन्नेलाई जय मसीह भन्छौँ, यदि उनीहरूको संस्कार अनुसार नमस्कार गर्नु छ भन्यो भने हामी के भन्छौँ, नमस्कार गर्छौँ क्या है। अनि अब हामी के गर्यौँ त, धेरैजना जाँदै गर्दाखेरि त्यो पसलको दाइलाई मैले नमस्कार गरेँ, अब उहाँले नमस्कार गर्नुहुन्छ भनेर सबैले नमस्कार गर्दै गयो। अनि होसियारी दिदीले के भन्नुभयो, जय मसीह दाइ भनेको, ए साँच्चै म त भुलेर पो जय मसीह भने, र पनि त्यहाँ शुभ समाचार सुनाउने अवसर मिल्यो क्या होइन। त्यही भएर हेर्नुहोस् है, हामी कतिपय अवस्थामा कसरी रेस्पेक्ट गर्ने, के त आदर गरेपछि आदर गर्छौँ, वा उहाँहरू कति नम्र हुनुहुन्छ, कति मिठो बोल्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँ दर्शाउँछ भनेको छ।
अनि 48, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ अरे। स्वर्गमा हुने पिता के हुनुहुन्छ? सिद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, उहाँ कुनै खोट छैन, उहाँमा कुनै खराबी छैन। त्यस्तै तपाईँ र म हुनुपर्छ अरे। कसले भनेको छ? बाइबलले भनेको छ, येशू प्रभुले भन्नुभएको छ। अनि हामी नयाँ करारतिर हेर्दै गऱ्यौँ भने नि लेवी 19:18 पनि त्यही भनेको छ कि छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्ने। म तपाईँहरूको निम्ति पढ्नेछु, बाइबलहरू हामी निकाल्नेछौँ है त। लेवी 19:18। यहाँ यसो छ कि आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, म परम प्रभु हो अरे। हेर्नुहोस् त, के गर त? आफ्ना आफन्तहरूसित बदला लिन नखोज। धोका दिने या हृदयमा चोट दिने कसले हो त? आफन्तले हो नि त। अरूलाई मतलब हुन्छ? तपाईँ क्रिस्चियन भएको छिमेकीलाई मतलब हुन्छ? जेसुकै गर हामीलाई के मतलब। तर सबैभन्दा मतलब चाहिँ कसलाई हुन्छ त? आफन्तलाई हुन्छ। किन? उहाँहरूले के त, उहाँहरूले भन्नुहुन्छ हामीबाट अब यो टाढिँदै गएको छ, उसले हामीलाई वास्ता गर्दैन, फिक्री गर्दैन, त्यसै कारणले यो के भएको छ, टारेको छ। त्यही भएर अब त के हो त भन्दै गर्दा उहाँहरूले भन्नुहुन्छ नि त, अब त दाजुभाइबाट त अब भएनस् मरिस् जेसुकै भने पनि आफन्तहरूले त्यति भन्दै गर्दा पनि आफन्तहरूसँग के नगर, बदला लिन नखोज। र इबी भनेको नि इख भन्छ नि त हामीले, होइन? इख नराख भनेको तैँले त मलाई यस्तो भनेको थिइस्, मैले परमेश्वरमा भरोसा गर्दा यस्तो गरेको थिइस्, परमेश्वरको राज्यमा काम गर्छु सेवकाई गर्छु भन्दा यस्तो भनेको थिइस्, मैले चाहिँ यो इख लिएको छु, तेरो यस्तो नराम्रो चाहन्छु भनेर त्यस्तो नराख्नु रे क्या, होइन? अनि के भन्नुभएको छ त? आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्नुभएको छ। अनि यसको उदाहरण चाहिँ हामी हेऱ्यौँ भने नि योसेफ र उनका दाजुहरूको बारेमा हामी हेर्दै गर्दाखेरि योसेफलाई खाल्टोमा हाल्ने, होइन, मिश्रीको हातमा बेचिदिने, अनि त्यसपछि उनलाई चाहिँ नोकर बनाउने, अनि उनलाई झेलखानामा पुर्याउने पुरै तत्त्व भनेको को थियो त? दाजुभाइ थियो क्या। उनले एउटा सपना देखेको कारणले गर्दाखेरि उनको दाजुभाइले उनलाई के गरे? इख लिए, रिस राखे। अनि यो स्वप्न दोर्सीलाई चाहिँ हामीले यसलाई चाहिँ खत्तम गर्नुपर्छ, यसलाई चाहिँ नष्ट गर्नुपर्छ भनेको आफ्नै दाजुभाइहरू शत्रु भएको देखाएको छ। अनि जब उनलाई यति धेरै समस्याहरू आएको थियो, दाजुभाइहरूले यति धेरै अत्याचार नि योसेफले गर्नुभएको थियो, तर योसेफले चाहिँ कसरी क्षमा दिनुहुन्छ भन्ने कुरा आज हामीले के भनेको छ, शत्रुलाई आफूलाई चाहिँ प्रेम गर्नु, आफ्नो शत्रुलाई प्रेम गर्नु भन्ने विषयमा तपाईँ र मलाई चाहिँ यो उदाहरण दिनुहुन्छ कि योसेफ र योसेफको कहानीलाई हेऱ्यौँ भने योसेफले आफ्नो दाजुभाइहरूलाई कति मजाले सजिलैसँग के गर्नुहुन्छ त, क्षमा दिनुहुन्छ है। म उत्पत्ति 50:20 हेर्नेछु, तपाईँहरूको निम्ति पढिदिनेछु। तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन् भनेर। हेर्नुहोस् त, यसरी भन्दैछन् आफ्नो दाजुभाइहरूलाई क्या। किन जब योसेफ चाहिँ के हुनुभएको थियो त, मिश्र देशको प्रधानमन्त्री बन्नु भएको थियो। त्यत्तिकै बन्नु भएको थिएन, के गर्नु भएको थियो त्यो बनाउनको निम्ति यदि सक्थे भने, यदि इख राख्थे भने, यदि बदला लिन चाहन्थे भने नि उनको एउटा पनि दाजुभाइ बाँकी रहन्थेनन्, सबैले मार्नुहुन्थ्यो कि उहाँले। तर के गर्नुभयो, उहाँले क्षमा दिनुभयो। अनि उनले यसरी भने कि तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, साँच्चीकै तिमीहरूको हृदयमा चाहिँ म प्रति माया थिएन, प्रेम थिएन, तिमीहरूले मलाई नष्ट गर्न खोजेका थियौ। र त्यो पनि एउटै कारणले, त्यो भनेको सपना देखेको कारणले गर्दा। योसेफले एउटा सपना देखेको थिए, जुन सपनामा चाहिँ उनको सबैको गाउँको बिता, उनको दाजुभाइको गाउँको बिताले चाहिँ उनको गाउँको बितालाई यसरी धोक गरेको सपना देखेको छु भन्दै गर्दाखेरि दाजुहरूले भने कि ए तैँले हामीमाथि शासन गर्ने, यो स्वप्नदर्शीलाई मारिदेऊ त, यसलाई नष्ट गरिदेऊ, कसरी हामीमाथि शासन गर्ने रहेछ भनेर त्यस्तो ईर्ष्या, त्यस्तो रिस चाहिँ उनीहरूको दाजुभाइलाई भएको कारणले गर्दा उनलाई चाहिँ के गरेका थिए, हानि गर्ने तरिकाले यो हामीसँग नबाँचोस्, हामीलाई शासक नगरोस् भनेर दाजुभाइले चाहिँ योसेफलाई बेचिदिएका थिए। र पनि उहाँले भन्नुहुन्छ, तिमीहरूले मलाई नराम्रो गर्नको निम्ति त्यस्ता काम गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, किनभने आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचुन् भनेर। त्यो भोकमरीको समय आउनेवाला थियो, परमेश्वरलाई यो कुरा थाहा थियो। यदि तिमीहरूले त्यो नगरेको भए, त्यो तिमीहरूले मलाई त्यतिखेर नबेचेको भए, खाल्टोमा नहालेको भए, मिश्रीहरूको हातमा नबेचिदिएको भए, म आज तिमीहरूलाई म पनि बाँच्ने थिएन, तिमीहरू पनि बाँच्ने थिएनौ। त्यसैले जे गर्यौ भलाइको नाम निम्ति परमेश्वरले तिमीहरूभन्दा अगाडि नै मलाई मिश्र देशमा पठाउनु भयो भनेर त्यसरी कति सजिलै तरिकाले क्षमा दिएको छ होइन। त्यसैले तपाईँ र मेरो पनि यदि दाजुभाइप्रति त्यस्तो छ, दिदीबहिनीप्रति छ, छिमेकीप्रति त्यस्तो रिस छ भने आजैदेखि तपाईँ र मैले पनि त्यो रिसलाई मारिदिउँ। यदि साथीभाइसँग त्यस्तो रिस छ भने पनि तपाईँ र मैले मारिदिउँ है। तपाईँ र मैले के गर्नु पर्यो? क्षमा दिनु पर्यो, शत्रुलाई प्रेम गर्नु पर्यो। अनि यहाँ हेर्दै गर्दाखेरि त्यो उदाहरणलाई हेर्दै गर्दा 2 राजा 6:20-23 हेर्नुभयो भने आज नपल्टाउनुहोस्, टाइम छैन, त्यतिखेर घरमा गएर पढ्नुहोस्, भेट्नुहोस्। अनि त्यहाँ चाहिँ एलिसा र त्यसको कुरा छ, अरामीहरूको कुरा छ है। अनि अरामका राजाले चाहिँ इस्राएली जातिहरूलाई आक्रमण गर्नको लागि योजना बनाएको हुन्छ, तर उनले बनाएको योजना कहाँबाट थाहा हुन्छ? इस्राएली जातिलाई थाहा हुन्छ। उनले भन्छन्, ल भन्नुहोस् तपाईँहरूले, अरामी राजाले भन्छन्, तपाईँहरूले को मेरो निम्ति दुष्ट निस्केको छ, मेरो निम्ति विरुद्ध हुनुभएको छ, हामीले बनाएको योजना त्यो इस्राएलीहरू थाहा पुऱ्याउनुहुन्छ भन्दै गर्दा एकजना व्यक्तिले भन्छ, हामीले होइन महाराजा, त्यहाँ चाहिँ एउटा के छ, भविष्य वक्ता छ, अगम वक्ता छ, त्यसले चाहिँ तपाईँले सुतेर बिस्तरामा गर्नुभएको योजना त्यसलाई चाहिँ त्यहाँ थाहा हुन्छ भन्नुहुन्छ। अनि उनीहरूले चाहिँ त्यसो भए जाउँ इस्राएलीहरूलाई आक्रमण गरौँ भन्दै गर्दाखेरि पुरा उनीहरूले चाहिँ घेराउ हाल्छ। जब हाल्छ अनि एलिसाको नोकरले हेर्दै गर्दा त आमामामा अरामीका राजाहरूले त पुरा सहरलाई नै घेरेको छ। अनि ए मालिकज्यू होइन, हेर्नुहोस् त, अरामी राजाका शत्रुहरू त पुरा हाम्रो देशलाई घेरिसकेको छ, हाम्रो सहरलाई घेरेको छ भनेर अनि जब भन्छ, अनि त्यसपछि एलिसाले भन्छन् कि परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, प्रभु ती सेनाहरूभन्दा अझ धेरै सेना त हामीसँग छ भनेर यसलाई हेर्नको निम्ति यसको आँखा खोलिदिउन् भन्दा त साँच्चीकै भन्दा प्रार्थना गरिदिएर बल्ल जब उसको आत्मिकी आँखा खुले हेर्दा त अग्निमय रथहरू अनि त्यसपछि डरलाग्दा सेनाहरू चाहिँ त्यहाँ वरिपरि देख्छ। ओहो, छक्कै पर्छ क्या जब परमेश्वरले आँखा खोलिदिनु भयो। अनि त्यसपछि एलिसाले प्रार्थना गर्छन् कि प्रभु यो सबै सेनाहरूको आँखा बन्द गरिदिनुहोस् भनिसकेपछि उनीहरू आँखा नदेख्ने हुन्छन्। अनि त्यसपछि एलिसाले चाहिँ आउनुहोस्, यो सहर त होइन, यो अरू छ अरू भनेर उनले चाहिँ सामरी भन्ने ठाउँमा पुर्याउँछन्। सामरी भनेको इजरायलीहरूको ठाउँमा। अनि जब पुर्याउँछन् अनि इजरायलको राजाले भन्छन्, हे महाराजा, हे गुरुज्यू, के यिनीहरूलाई मारौँ अब भन्दाखेरि होइन, मार्ने होइन, तरबारले हान्ने होइन, अब यिनीहरू भोकाका छन्, यिनीहरूलाई भोजन दिनुहोस्। जब उनीहरूले भोजन खाए अनि अगाए अनि सम्मान साथ घर फर्काइदिए क्या, फिर्ता गरिसकेपछि के गरे उनीहरूले, त्यो अरामी राजाहरूले इजरायलीहरूलाई आक्रमण गर्नदेखि उनीहरूको मन परिवर्तन भयो भन्छ बाइबलले। 2 राजा 6:20-23 यो घटना छ, तपाईँले पढ्न सक्नुहुन्छ। त्यही भएर हेर्नुहोस् त कति सजिलै एलिसाले के गरिदिएको, त्यो आँखा बन्द गरिदिइसकेपछि त होइन, परमेश्वरले आँखा बन्द गराइदिनु भएको छ, देख्नै देख्दै थिएन, मजाले मार्न सक्नुहुन्थ्यो कि हुन्थेन? तर पनि के गर्नुभयो, क्षमा दिने हृदय क्या। यहाँ तपाईँ र मलाई आज त्यो शत्रुलाई, तपाईँ र मलाई यसलाई नहोस् नराम्रो भन्ने शत्रुहरूलाई प्रेम गर्नको निम्ति यो अध्यायहरू तपाईँ र मेरो निम्ति राख्नु भएको छ है। अनि त्यसपछि हितोपदेश 25:21 र 22 हेऱ्यौँ भने पनि तपाईँ र मेरो निम्ति परमेश्वरले यहाँ पनि हामीलाई माया गर्नुपर्छ भन्ने कुरा देखाएको छ। यो पद चाहिँ मैले पढ्न चाहेँ, हितोपदेश 25:21 र 22 म तपाईँहरूको निम्ति पढिदिनेछु है त। यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खान भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पानी पिउन दे भनेछन् हितोपदेश। सोलोमन राजालाई पनि यो कुरा थाहा थियो, शत्रु भोकाएको छ भने यसो गर्नाले तैँले त्यसको टाउकोमा जलिरहेको भुङ्ग्रो खनाउने छस् र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। भुङ्ग्रो भनेको के हो त? तातो पश्चातापको हृदय हुनेछ। के त, ओहो यसलाई त मैले यस्तो नराम्रो भनेको थिएँ, यसलाई त नाश गर्ने कुरा मात्रै सोचेको थियो, तर यसले त आज त मलाई त यति धेरै भलाइ गर्यो, ओहो म त ठुलो गल्ती गरेछु म त ठुलै गल्ती गरेछु, अबदेखि मैले यसलाई क्षमा माग्नु पर्यो। आज म भोकाको बेलामा, म तिर्खाको बेलामा यसले मलाई खाना दियो, म अभावमा थिएँ, म समस्यामा थिएँ, म दुःखमा थिएँ, यसले मलाई हेऱ्यो भनेर के गर्छ? उसको भुङ्ग्रोमा के त टाउकोमा भुङ्ग्रो हालेर पश्चाताप हुन्छ होइन। त्यो कुरा चाहिँ यहाँ परमेश्वरले देखाउनु भएको छ है, त्यस्तो हुन्छ अरे। अनि फेरि नयाँ करारमा गएर हेर्दै गर्दाखेरि रोमी 12:19-21 सम्म पनि हामी हेर्नेछौँ है त। यहाँ पनि शत्रुहरूलाई प्रेम गर्ने कुरा सिकाउनु भएको छ। रोमी 12:19-21 म पढिदिनेछु, हेर्नुहोस् त। प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदियो, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। आमेन। आज हामी मान्छे के कारण जान्ने हुन्छौँ क्या? परमेश्वरभन्दा ठुलो त म हो नि त, यसलाई त मैले चाहिँ मार्ने हो, यसलाई त मैले चाहिँ काट्ने हो, यसलाई त मैले चाहिँ बदला लिने हो, यसलाई त मैले चाहिँ भन्ने हो भन्छौँ कि भन्दैनौँ? तर यहाँ परमेश्वरले के भन्नुभएको छ? बदला लिने काम मेरो हो, तँ आफैले बदला नले। अनि फेरि 30 भनेको छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी दियो, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। यहाँ रोमीमा पनि पावलले नि त्यही हितोपदेशको वचनलाई चाहिँ उद्धृत गरेको के, त्यही वचनलाई लिएर सिकाउनु भएको हो हामी मण्डली हरेकलाई। त्यही भएर के त, बरु चाहिँ शत्रु भोकाएको छ भने के गर अरे? खाना देऊ अरे। तिर्खाएको छ भने के गर अरे? पिउन देऊ अरे। त्यसो गर्नाले के हुन्छ? त्यसलाई पश्चाताप आउँछ भन्न खोजेको। तपाईँले शत्रुलाई सहायता गर्नुभयो भने पश्चाताप आउँछ है। त्यही भएर के गर्नुहोस्? बुङ्ग्रो राखिदिनुहोस् अब के को? शत्रुको यहाँ टाउको माथि होइन, पश्चाताप हुन्छ अरे क्या। त्यही भएर पश्चातापी हृदय हामीले दिने हो, हामी आफै बदला लिने काम गर्ने होइन। त्यसैले हेर्नुहोस् है, आजको वचन नि सबैभन्दा महत्त्वपूर्ण वचन हो। आज तपाईँले मैले गरिरहेको अभ्यासहरू, गरिरहेको कामहरूको विपरीत कुरा चाहिँ परमेश्वरले गर भनेको कुरा अप्ठ्यारो हो कि होइन प्रियहरू? अप्ठ्यारो हो नि त। शत्रुलाई त हामी त शत्रु नै ठानेको, यो शत्रु त मरे नै हुन्थ्यो भनेर हिँडेको। तर आज परमेश्वरले के गर्नु भन्नुहुन्छ त? त्यही शत्रुलाई प्रेम गर्न सिकाउनु भएको छ, त्यही शत्रुलाई खुवाऊ भन्नुभएको छ, त्यही शत्रुलाई के गर त? माया गर भन्नुभएको छ, त्यही शत्रुलाई पिउन देऊ भन्नुभएको छ। यदि अझै पनि हाम्रो हृदयमा त्यस्ता कुराहरू छन् भने प्रियहरू, अब हामीले के गरौँ? शत्रुहरूलाई प्रेम गरौँ, आफैलाई भन्दा पनि अझ धेरै प्रेम गरौँ। आजको वचनद्वारा आज हामीले जति पनि उदाहरण हेऱ्यौँ, जति पनि बाइबलका पदहरू हेऱ्यौँ, त्यहाँद्वारा हामीले एउटै कुरा सिक्न चाहन्छौँ। एउटै कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु कि आजदेखि तपाईँ र म चाहिँ परमेश्वरले भनेअनुसार शत्रुहरूलाई आफूलाई भन्दा पनि अझ धेरै प्रेम गर्ने व्यक्ति बन्न सकौँ। केद्वारा? आफ्नै प्रार्थना गरेर, सहायता गरेर, उत्साह दिएर होइन, जुन कुरामा अभावमा छ, समस्यामा छ, दुःखमा छ, त्यो व्यक्तिको बिचमा गएर मलम र पत्ती बनेर नि हामी के गरौँ त? शत्रुलाई प्रेम गर्न सकौँ। यो वचन चाहिँ तपाईँ र मलाई सिकाउनु भएको छ। आज भोलि त्यो आज यो वचन नसुन्नेले आएर यो वचन पालन गर्न सक्दैन प्रियहरू। आज तपाईँ र म जतिजनाले पनि सुनेका छौँ, हेर जवान नानीहरू, यदि कुनै साथीसँग झगडा गरेका छौ भने, दुश्मनी राखेका छौ भने क्षमा देऊ। आजै म्यासेज गर, साथी मलाई क्षमा गरिदेऊ, तिमी र मेरो सबैभन्दा असल साथी थियौ, सबैभन्दा नजिकको मित्र थियौ, सबैभन्दा मेरो आत्मीय प्रिय व्यक्ति थियौ, मलाई क्षमा गरिदेऊ, तिम्रो कुरा मैले बुझ्न सकेको थिएन भनेर भनौँ, छिमेकीलाई भनौँ, आफन्तलाई भनौँ। भन्दै गर्दाखेरि तपाईँ र मैले पनि के गर्नेछौँ? क्षमा पाउनेछौँ भनेको छ नि। क्षमा दिनेले क्षमा पाउनेछौँ। भोलि त्यो स्वर्ग राज्यमा जानको निम्ति तपाईँ र म तयारी हौँ। कतिजना अझै पनि हृदयमा तपाईँहरू स्वतन्त्र हुन सक्नु भएको छैन, अझै पनि तपाईँको मनमा बोझहरू छ। एउटै कारण के छ? क्षमा नदिएको कारणले, तपाईँले प्रेम नगरेको कारणले। त्यसैले जबसम्म तपाईँले तपाईँको जीवन स्वतन्त्र हुनुहुन्न, तपाईँ छुटकारा हुनुहुन्न, तबसम्म तपाईँको जीवनको भारहरू हट्दैन प्रियहरू। तपाईँले त्यो बोझहरूले तपाईँलाई छोड्दैन। त्यसैले आजदेखि शत्रुलाई प्रेम गरौँ, मनमा कुनै ईख नराखौँ, कुनै ईर्ष्या नराखौँ, डाहा नराखिकन आज सबैलाई धोएर फालौँ र एउटै कुरा गरौँ, प्रेमको कुरा निकालौँ, प्रेमको आवाजलाई निकालौँ, सेवा गर्ने हृदयहरू राखौँ होइन। यी हातहरूले सधैँभरि अरूलाई थप्पड दिन, नराम्रो काम गर्नको निम्ति होइन, अरूलाई सेवा गर्ने व्यक्ति बनाऊ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै राख्नेछौँ। तपाईँहरू सम्पूर्णलाई धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्।